त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव भनेर हजुर हामीले व्याख्या गर्दै गयौँ, पुकार गर्दै गयौँ। माता पिता भनेका को हुन्? ईश्वर हुन्। ते माता पिताको सेवा हजुर हामीले गर्नै पर्छ। माता पिता रहँदासम्म कहाँ जानु पर्दैन? चार धाम दौडिनु पर्दैन रे। किनकि चार धाम भनेकै माता पिता हुन्। हर प्रकारका देवी देवताको स्वरूप के हो? वृद्ध भएका माता पिता हुन्। ती माता पिताको सेवा तिमीले कहिलेसम्म गर? जीवन पर्यन्त गर। एकचोटि गर्ने होइन रे के हेर्नु, एकचोटि मात्रै सेवा गर्ने होइन। अस्ति गयो होइन एउटा, अस्ति वैशाखमा आउनेवाला एउटा औँसी हुन्छ नि,
माथि आउँछ, मुख हेर्ने आउँछ।
त्यति बेला त सन्तानहरू चौपट्टै माया गरेर आउँछन् होला देखाउनको लागि,
मिठाईको पसलमा लाइन लाग्छ,
मिठाई बोकेर, फल बोकेर, झोलाका झोला है, कति आउँछ कति आउँछ त्यो दिनमा त।
एउटा दोकानमा 10 लाख।
अरू 300 कति दिन हुन्छ? 65 दिन कि 35 दिन होइन,
365 365।
65 दिन। 365 दिनमा एक दिन मात्रै आमाको सेवा गर्ने हो त?
सेवा त सधैँ
हामी कति नौटङ्की गरिरहेका छौँ के हेर्नु। नक्कल गर्न हजुर हामीले धेरै जान्यौँ, अर्काको नक्कल गर्नेवालाले दुःख पाउँछ भन्ने त हामीले सुनेका छौँ नि। त्यही भएर माता पिताको सेवा कहिलेसम्म गर्ने? अतिथि देवो भव, मातृदेवो भव, आचार्य देवो भव। माता पिताको सेवा तिमीले हर दिन गर्नुपर्छ। त्यो एक दिनलाई मात्रै विशेष होइन। अब हाम्रो संस्कार के बनिदियो? माता तीर्थ औँसी आयो भने नजिक भएका सन्तान उपहार बोकेर आउने, टाढा भएका छन् भने पनि फोन गर्ने है, फोन त पक्कै गर्छन् होला त्यो दिन।
आमा कुनै
अघि पछि 10 दिनमा महिना दिनमा गर्छन् भने त्यो दिन त पक्कै पनि गर्छन्।
अघि पछि नगर्ने त्यो
भन्न खोजेको हजुर हामीले देखावटी गर्ने होइन भन्न खोजे है, देखावटी गर्ने विषय होइन। माता पिता भनेका देवता हुन्, उनी देवताहरूको हर दिन सेवा हुनुपर्छ, हर दिन सत्कार गर्नुपर्छ। ती माता पिताको सेवा भयो भने जीवात्माले मुक्ति प्राप्त गर्न सक्छ, किनकि माता पिता फेरि पाइनेवाला तत्त्व होइन, यो बुझ्नु पर्यो। त्यही भएर के गरिदिनु पर्यो? प्रायश्चित्त गराइदिनु पर्यो है। सत्शास्त्रहरूमा ऋषि महर्षिहरूले गान गरेका छन् के हेर्नु, पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, बरु पाउन सक्छ अरे। बारम्बार पाइन्छन् नि यी विषयहरू होइन। सङ्घर्ष गर्यो, उद्योग गर्यो, व्यवसाय गर्यो भने असम्भव छ र? पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा, सबै चिज पाइन सक्छ। पाइन्छ इन्द्रपद सम्पद सौख्य छैन, यो पनि पाइन सक्छ। माता सरी तर कतै हित पाइँदैन, तर आमा पाइन्छ र फेरि? माता पाइनेवाला तत्त्व होइन। त्यो एक पटक प्राप्त भइसकेपछि फेरि हामीलाई बारम्बार पाउन सक्दैनौँ। हेर्नु, अरू सबै चिज सम्भव हुन्छ। माता समान अरू तीर्थ कुनै हुँदैन, तीर्थै हुँदैन। अघि हामीले सुन्यौँ नि, चार धाम जानै पर्दैन, कहीँ दौडिनै पर्दैन, त्यो परिश्रम हामीले जगाउनै पर्दैन। माता समान अरू तीर्थ हुँदै कुनै हुँदैन, देउता पनि जननी तुल्य बडा हुँदैनन्। अब भगवान पनि ठुला हुँदा रहेनछन्, भगवान पनि आमाभन्दा ठुला हुँदा रहेनछन्, पिताभन्दा ठुला हुँदा रहेनछन्, किनकि जननी तुल्य बडा हुँदैनन्, उनीहरू पनि सानै हुँदा रहेछन्। माता छँदा घर तपो वन तुल्य हुन्छ। माता पिता हुँदा त घर के बन्छ? तपोवन बन्छ, मन्दिर जस्तो बन्छ। अनि माता बिना परम शून्य ओराठ हुन्छ। अब जब माता पिताको विश्राम हुन्छ, यो धराधामबाट बिदा भएर जान्छन्, तब यो घर के कस्तो बन्छ? ओराठ लाग्दो बन्छ।
त्यही भएर मातापितालाई सम्मान गर, श्रद्धा गर, भक्तिभाव जगाऊ, जीवन पर्यन्त सेवा गर, मृत्यु पश्चात उचित संस्कार गर, तिम्रो कर्तव्य हो। यो म्रियमाण कर्म हो, यसबाट पछि हट्नु भएन। अब जीवनमा मातापिताले